यो हाम्रो ट्राइबल मान्यताको लागि हामी आफ्नो जुन तपाईँको हामीले गर्नुपर्ने काम जारी गर्छौँ, जारी राख्छौँ। हामीको इकोस एउटा छाता सङ्गठन छ, एपेक्स बडी छ, होइन, छ। त्यहाँदेखि हामी जम्मै 12 जाति मिलेर यो काम गर्दाखेरि कुनै पनि कुराको आँच आयो भने चाहिँ सिक्किमको 12 जातिले सिक्किम सरकारले के गर्दैछ, सम्माननीय मुख्यमन्त्रीले के गर्दैछ, त्यो कुरा उहाँ सबैलाई याद छ। र यसमा कुनै पनि उहाँको कुराले गर्दाखेरि कुनै पनि एडभर्स एउटै शब्द पनि भारत सरकारबाट आयो भने चाहिँ हामी उहाँलाई चेतावनी दिन चाहन्छौँ। हाम्रो तपाईँको शब्दको बाण, हाम्रो जति पनि जुनै प्रकारको तपाईँको चेतावनी पनि उहाँले तपाईँको सामना गर्नको लागि तयार हुनु पर्यो।
इकोसले पनि अस्ति फेरि प्रेस कन्फरेन्स गरेर 12 जातिले ट्राइबलको मुद्दा पाएन भने गणेश राई जवाबदेही हुनुपर्छ र हामीलाई जवाब दिनुपर्छ, तयार हुनुपर्छ भनेर उहाँले भन्दै गर्थ्यो। अब सिक्किमले बुझ्नुहोस् यसमा कुरा, हाई पावर एक्सपर्ट कमिटी बनाउने उहाँहरू, बाहिरको कमिटी एकदम ज्ञानी मान्छे, विद्वान मान्छे, जम्मै बुझेको भनेर ल्याउने उहाँहरू, उहाँहरूसँग मिटिङ गर्ने उहाँहरू नै, उनीहरू नै बसेर मिटिङ गरे, रिपोर्ट बनाए उनीहरूले नै, विभिन्न समुदायलाई भेट्यो उनीहरूले नै, अनि रिपोर्ट थाप्यो उनीहरूले नै, दिल्लीमा गएर फाइभ स्टारमा 7000 रुपियाँ प्लेटको खाना खायो उनीहरू नै, केन्द्र मन्त्री भेट्छ उनीहरू नै, केन्द्रको मन्त्रालयहरूमा जान्छ उनीहरू नै, जम्मै कुरो गर्छ उनीहरू नै। अनि पाएन भने चाहिँ म जवाबदेही अरे। पाएन भने चाहिँ न मैले केन्द्रको एउटा मन्त्री भेटेको छु, न कुनै मन्त्रालय गएको छु, न यो एक्सपर्ट कमिटी एकजना भेटेको छु, न यो जातको सङ्गठन थाम्नेहरू लिडरसँग चाहिँ मेरो एकै दिन बसेर उहाँसँग भेटघाट भएको छ। एकै दिन पनि भेटघाट छैन, चर्चा भएको छैन। अनि जिम्मा चाहिँ मैले लिनु अरे। यसबाट सिक्किमे जनताले के बुझ्नु पर्यो भने कि उहाँहरूलाई चाहिँ आफैले बनाएको एक्सपर्ट कमिटीमा पनि भरोसा छैन।